त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तथा शिक्षाविद् डाक्टर केदारभक्त माथेमाले सामूहिक विद्यालयहरूलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले निजी विद्यालयहरूले समाजमा धनी र गरिब बीचको दूरीलाई बढाएको आरोप पनि लगाउनुभयो। टीका विद्याश्रम माध्यमिक विद्यालयको पूर्व विद्यार्थीहरूको ललितपुरमा आयोजित पुनर्मिलन कार्यक्रममा शिक्षाविद् माथेमाले शिक्षा क्षेत्रमा सरकारी लगानी कम भएकै कारण सामुदायिक विद्यालयलाई बलियो बनाउन नसकिएको बताउनुभयो। पूर्व विद्यार्थीको तर्फबाट श्री ओम श्रेष्ठ रोदन, सुभाष भण्डारी र पुनदेवी महर्जनले विद्यालयका आफ्ना अनुभव र विद्यालयको स्तरोन्नतिका लागि गर्न सकिने विभिन्न विषयमा प्रकाश पार्नु भएको थियो। पूर्व विद्यार्थी तथा कलाकार पूर्ण थापा र अन्जु श्रेष्ठले कार्यक्रममा गीत गाएका थिए। त्यस अवसरमा शिक्षाविद् माथेमाले टीका विद्याश्रम माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक र पूर्व शिक्षकहरूलाई सम्मान पनि गर्नुभयो। विक्रमसम्म 2008 सालमा ललितपुरको सानेपामा स्थापना भएको टीका विद्याश्रमका पूर्व विद्यार्थीहरूको भेलाले विद्यालयको स्तरोन्नतिका लागि सुभाष भण्डारीको संयोजकत्वमा एक समूह पनि गठन गरेको छ।